बाइक ल्याउने एउटा जुनुन थियो, जुनुन चाहिँ आज पुरा गरिसक्यो।
ला भाइ जसो गरी खा भन्नुहुन्छ नि, अब त्यो माइन्ड गर्दैन म चाहिँ है। स्कुलमा पठाइदिन्छु म म्यासेज गर्नु।
ए पाइलामा त काला हो गएर बे। धेरै बोलिरहेको भएर नि त। सो हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. आजको भिडियोमा तपाईँलाई स्वागत गर्न चाहेँ, किनकि आज चाहिँ लेट नै भयो कि। अब मैले हिजो भनेको थिएँ म चाहिँ बुटोल जानु छ भनेर, अनि जान्छु भनेपछि जान्छु छ क्या म फेरि त्यस्तो मान्छे हो। अहिले चाहिँ हामी यो मिलन चोकतिर छौँ, टक्क लगाएर मामा भान्जा होइन। अनि जो भोलि के चेन्ज छ त भ्लगमा त, आमामामा पुरै के त्यो फिल्डमा के त ताने जस्तै के, हुन तान्न त तानेको नहो नि तै पनि।
तँलाई तानेको त
हा हामीले क्लिप पनि हालिदिन्छौँ भिडियो होइन, हालिदिउँ कि नहालिदिउँ?
नहाल्ने कहाँ हाल्नु त,
त्यस्तो त हाल्नै भएन नि त। अनि सो त्यही देखाउनु त मिलो मिलो।
यति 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 देखाउनु त मिल्यो, त्यो पुरै मिल्दैन कि।
ए अहिले चाहिँ हाम्रो फिल्म हलमा चाहिँ यस्तो फिल्म लाग्यो है। ल बलिराम र हरिबहादुरको जुत्ता।
हरिबहादुरको जुत्ता अरे माइती घर त्यसपछि के
यस्तोमा त के हेर्ने हो र यार, के हेरिदिने हो?
नहेर्ने हामीलाई बेर भइरहेको।
ए अब नाइ त होइन, बेर नभए त हामी यो सेकेन्डको महत्त्व छ नि त हामीलाई त होइन।
अलिक छिटो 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 म
होइन अलिकति छिटो त नहोइन, पाखे भन्छौँ यार। त्यही हो। ल अब चाहिँ यहाँबाट गयो भने देवीनगर पुगिन्छ। एक एक थाहा क्या बाटो त है, किनकि चप्पा चप्पा भागेको मान्छे हो नि त म त।
खासमा कुन ठाउँ जाने हाल्नु?
हामी यहाँबाट जयगुडी जाने हो, जयगुडीबाट भित्र। योलाई त मैले कहाँ चिनी जस्तो लाग्यो। ल त्यही हो। ल अब चाहिँ यहाँबाट हामी जान्छौँ। बाइक लिन आएको हामी चाहिँ खास डक्टर कहाँ जाने भनेको थियौँ। अब डक्टर कहाँ चाहिँ जान अब टाइम टेबल अब 2 बजे आइएको थियो, अनि साइको 2:30 बजे, अनि कामै थिएन त्यस्तै त डक्टरलाई।
2 बजे आएको थियो, 2:30 बजे, 2:30 बजे के गाडी पनि यस्तो प्याक
के गाडी म त्यही भएर म चलाउँछु भनेको क्या नदिएर खासमा।
अनि एउटा हातले हात चलाइदिनु नि,
अनि ल त्यही हो। अब चाहिँ बाइक साइक लिएर आएको हामी चाहिँ खासमा बाइक लिएर अब के कस्तो हुन्छ, कन्डिसन के कस्तो छ, जस्तो सुकै हो भने लिएर जाने, दुःख पाए पाइन्छ। अनि के अन्त नि अब यहाँ बाइक राखेर पनि काम भएन, उता गयो अब यताउता जान सजिलो हुन्छ तिहारमा होइन।
अनि यताउता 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 सजिलो हुन्छ यताउता।
होइन यो चाहिँ मैले ड्राइभर राखेको अहिलेसम्म, यो उससम्म के अरे यो मेरो हात सन्चो नहुँदासम्म, किनकि अब चाहिँ यत्तिको भयो।
त्यसपछि नि त हुन्छ।
आया मा दुःख यार, दुःखको चक्कर यस्तो यस्तो भएको कि होइन। ट्राफिक दाइले कस्तो हेरेन होइन मलाई, छ्या यसकै लाइसेन्स छैन जस्तो भन्यो होला नि, तर लाइसेन्स त छ नि मेरो, देखाइदेऊ त भयो हामीलाई जाने बेला। खोइ यो त बच्चा हो भाइ, अब के अन्त नि। सुस्त ए सुस्त ए चिप्लिन्छ ए, भुम भुम पारिरह न अब नहान न, हान हान स्लिप हान। ल त्यत्तिकैमा त्यो बनाउँछ, नबढ न नबढ, त्यत्तिकैमा जान्छ त्यत्तिकैमा। ल अब त्यही त नि, अब रात पर्न लाग्यो। अब चाहिँ हामीले बाइक ल्याउने एउटा जुनुन थियो, जुनुन चाहिँ आज पुरा गरिसक्यो। जत्रै बुटोल बसिरहेको थियो क्या बाइक चाहिँ। अब यसको चाहिँ हाफ इन्जिन बान्नुपर्ने छ, हाफ इन्जिन भन्दा पनि केमचेम सेमचेम अब के के गएको छ, अब त्यसलाई चाहिँ मिलाइउरी यताउता बान्धबुन गर्नुपर्ने हुन्छ। एक गियरमा हाल तल झार गियर, नबढाउ नबढाएर आनन्दले आनन्दले अप्ठ्यारोमा एक गियरमा है। ल त्यही अब चाहिँ जे सिकाइ सिकाइ पछाडिबाट हालेर आइरहेको छु म चाहिँ। जे होस् यतिको चाहिँ मान्छे मान्नै पर्छ, सिकाइ सिकाइ पनि चलाउने भनेको ठुलो कुरो हो क्या, not a joke यार। मैले राजलाई लिएर जा भनेको मा त्यसले सक्दै सकेन के, यसो पछाडि बसेर हौसला दिने मान्छे, बाइक हेभी छ के, त्यही भएर उस्तै पर्ने नि। एनएस भन्दा पनि हल्का अर्को जस्तो लाग्छ है मलाई चाहिँ, किनकि यो फुल सक्कर उठाएर पनि हेरेको त त्यो जस्तो भए पनि हे भगवान् घरसम्म राम्रो जानसम्म पाइयोस्, अरू त त्यस्तो केही पनि छैन। ल अब चट्ट चलाइरहने के अरे, हामी चाहिँ तल्लो बाटो जाने यहाँबाट होइन। हामी जस्तै यो हेलमेट चाहिँ हामीले चेन्ज हानिदिएको अर्को। अब हामीलाई चाहिँ चेकिङ भन्न त्यही एउटा एक ठाउँ हो, अनि गौडे, त्यहाँबाट त्यस्तो हामीलाई पर्दैन चेकिङको, किनकि हुन त लाइसेन्स छ। अब हात यस्तो भयो सर भनेर यताउता बुझाउने हो, बुझेर पनि भएन नि अब के अन्त नि बाइक छोड्ने हिँड्ने साइको एक गियरमा हाल है हो। ओहो धुवा फाले यार, हात तिन त बान्नै पर्छ यार। यो ग्यारेजमा ल छोडिदिने सिधै, भोलितिर बन्छ होला, भोलि साँझतिर लिन आउने फेरि। त्यो चाहिँ हामी यो गौडे पुलमा आएर बाइक चाहिँ त्यहाँ छ। आफ्टर लङ टाइमपछि बाइक देखेको मैले चाहिँ एकदम खुसी लागिरहेको मलाई चाहिँ। अब यसलाई बनाउनु पनि छ, आवाजहरू हल्का फालिरह, यसलाई चाहिँ भोलि पर्सितिर म बनाइहाल्छु यसको नट फिकर। त्यही हो। अब चाहिँ यहाँबाट यहाँ सट्ट जान पऱ्यो के अरे, अब अरू त त्यस्तै छ। कस्तो लाग्यो आज राइड
ठिक ठिकै। यो कुन ठाउँ अरे? हेलो
गौडे?
नाइ गौडेमा छौँ,
ल अब चाहिँ यसो खान्छौँ के अरे, त्यसपछि निक्लिनु पर्यो।
गौडेमा।
भोक लागेर कस्तो यस्तो दामी।
ल ल ल
अहिले चाहिँ टक्क यो हामी धरमपानी कहाँ अरे, धरमपानी जाने तल्लो बाटोमा, अनि हाम्रो ढुङ्गाखानीको हुलुङ्दीबाट तल्लो भनौँ न, यो बतासे डाँडा के सल्लाह यहाँ चिन्छ।
बतासे बता डुङ्गा
यहाँ चाहिँ हाम्रो अङ्कल आन्टीको यहाँ चाहिँ घर ससुराल भनौँ न, त्यहीँनिर ठ्याक्कै तल छु कि। अहिले चाहिँ यहाँ यस्तो पिसाब सिसाब फेर्नलाई रोकेको, त्यही हो। अब चाहिँ बाइक चाहिँ जे होस् कन्डिसनमै छ, मैले राखेको होइन, कन्डिसनमै आइरहेको छ।
ओ
अब यसको भनेको मेन कुरो धुवा फालिरह, त्यसलाई चाहिँ धुवा फाली चाहिँ बिस्तारै बनाउनु पर्ने हुन्छ। के हो खास बिस्तारै बनाउनु पर्ने हुन्छ, यसलाई पनि बनाइन्छ, टेन्सन नलिनु तपाईँहरू। अनि राइट अब हुन्छ, यिनलाई पनि जे होस् सिकाउँदैछु। मेरो हातले चाहिँ अलि
सिकेको मान्छेले यार सिकाउनै हो भन्छ यार।
त्यही त स्टार्टिङबाट सिकाएकै हो नि, स्टार्टिङबाट
लाइसेन्स प्राप्त त्यो त हो, लाइसेन्स प्राप्त मान्छेले सकेन नि यो बाइक चलाउन।
त्यो त सकेन नि।
अनि म भनेको त राइडरै हो नि तिनीहरूको लेखिदियो।
ल ब्रेक लाख नि,
लागेन यार, त्यस्तो राम्रो लागेन।
त्यो त तातेछ त नि, उहाँदेखि नन स्टप आइदिएको त, नास्तामा रोक्यौँ एकैछिन 5 मिनट पनि रोकेको छैन, नन आइदिएको। ल लागौँ अब बिस्तारै बिस्तारै।
आउँदै
अब त यहाँबाट छैन धेरै भनेको 1 घन्टा, 1 घन्टा पनि छैन क्या, 1 घन्टा छ समथिङ। अब सुस्त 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 हैट। तर जे होस् हाम्रो मामासित चाहिँ मानेकै हो मैले, बाइक त्यस्तो चलाएको थिएनन् कि यिनलाई मैले चाहिँ स्कुटी यताउता गरेर सिकाएको मैले चाहिँ, तर बाइक पनि हो नि त त्यो बाटो यस्तो लिएर आएँ नि। अत सुस्त है, फेरि त्यहाँ गएर जाउँला फेरि जोसेर फेरि लास्टमा पुगाउला। हो स्याबास हो, त्यो अगाडि लगाइदियो अगाडि बस। हेलो गाइज, भएन मैले चलाएको छैन। ल ल गरिदेऊ केही न, यहाँ त कसको गाडी आउँछ र? अलि उता आयो नि त, यहाँ पनि सक्दैन कि सक्दैन भन्दा झारे धन्नले। ल भर्खरै घर आइयो, डबल स्ट्यान्ड लगाइदिए पनि हुन्छ।
This is our next day, good morning सबैजनालाई। अहिले चाहिँ अर्को दिनको सुरुवात भइसक्यो। अहिले चाहिँ भर्खरै दुध लिएर आएको म चाहिँ, देखियो कि नै? ए कस्तो नदेखियो। त्यही त। अनि दुध लिएर आएको म चाहिँ। अनि हिजो चाहिँ बाइक लिएर आयो, 8 साढे 8 बजे थियो घर ल्याउँदाखेरि। अनि अब चाहिँ त्यसको हाफ इन्जिन बनाउनै पर्ने छ, त्यो चाहिँ अहिले हामी छोड्न जान्छौँ। अनि 2-3 दिनपछि लगायत एक हप्ता लागोस् तर राम्रो बनोस् भनेर आएको छु मैले हिजो। अनि जे होस् खर्च पनि मस्तै लाग्ने छ, यसो पठाइदिनु होला है तपाईँहरूसँग छ भने सहयोग, सानो सहयोग। अब त्यही त। अनि अब आफू छैन यार। अब त्यो जे होस् अब पैसा चाहिँ जुगाड गर्नुपर्छ, दसैँको अलिअलि छ। अनि त्यही पनि यसो तपाईँलाई इच्छुक लाग्छ भने ल त बाबु गरिखा भनेर पठाउनुहुन्छ भने म त्यस्तो माइन्ड गर्दैन। अनि अर्को कुरो चाहिँ अब जति लाग्छ अहिले चाहिँ थोरै पेमेन्ट गरिदिने, अनि तिहारपछि त हुन्छ नि त, देउसी भैलो अनि लगायत यताउता अक्रम बक्रम तास खेलेर पनि भइहाल्छ भनेर जस्ट हिजो कुरा मिलाएर आइसकेको छु, तपाईँहरूलाई भन्नुपर्ने छैन, त्यही पनि भनिरहेको। अब इच्छुक लाग्छ भने ला भाइ त्यति 10 रुपियाँ गरिखा भन्नुहुन्छ नि, अब त्यो माइन्ड गर्दैन म चाहिँ है। यसैमा पठाइदिन्छु म म्यासेज गर्नु। त्यही हो। ल अब चाहिँ बाइक छोड्न जाने, अनि त्यतितिर भेटौँला है त।
यस्तै डुब्राउनु पाएको यार म्याटर।
आना आना। ल अब उहाँसम्म जस्तो दामी आइरहेको थियो, तर यहाँ आएर चाहिँ भ्याइयो बाइक चाहिँ।
यत्रो
यहाँ अलिअलि आएको थियो नि त, अब यहाँ त स्टार्टै भएन नि त, अब त्यो कुरो बुझाउनु मिलाएर यस्तो धुवा फालिरहेको कि। अब यसलाई चाहिँ हाफ इन्जिन बनाइन्छ, अनि त्यहाँबाट चाहिँ मजाले चल्छ भन्ने कुरा सुनिरहेको।
सकेन।
ए मोबिल पनि खाली रहेछ कि यार त, मोबिल छिट्टा रहेछ कि यसले, मोबिल त्यसो त भ्याइन्छ त चाँडै। ओहो बाइकले त तनाव दियो त। हैट, यहाँबाट पुरै मोबिल पुरै धुवा उड्यो क्या। थ्याट, यसो त कहाँ हुन्छ त यार।
ए माइलामा त काला हो गयो र बे।
हैट, ए माइलोमा त पुरा काला हो क्या यार, साला आँखाभरि गयो यार।
के धुवा हो?
ठिक छ यसलाई बन्छ। यो त अझै कस्तो पुत्ता खायो क्या साइलेन्सरबाट। ओहो नि बाइक त जे होस् अब हाम्रोसम्म पुग्यो हुन्थ्यो कि हामीलाई चाहिँ त्यहाँबाट मतलब छैन।
अब त पुग्छ।
त्यो चाहिँ हामी ग्यारेजमा आइसकेका छौँ। बाइक चाहिँ त्यहाँनिर छ। यस्तो धोका दियो नि अहिले यार, हाफ इन्जिन यहीँ बाटोमा गयो कि भन्ने जस्तो थियो, त्यहाँबाट जे होस् गएन। अब चाहिँ यसलाई 2-3 दिन लाग्छ लगभग, 2-3 दिनमा एक हप्तै लाग्यो, तर राम्रो बनाइदियो भनेको मैले, किनकि चिनेकै हो नि त यहाँ त। यहाँ छ टक्क अब त दामी भन्छ। अनि मुस्ताङ सुस्ताङ सन्चो भएपछि कहाँ हो, मुस्ताङ त गइन्न होला, तर पोखरा चाहिँ मेरो छ कि है। अब घरतिर जान्छु। ल भिडियो पनि यति नै भयो, तपाईँलाई के कस्तो लाग्यो? Thanks for watching my video. यति भन्दै आजको लागि म बिदा हुन चाहेँ। हस् त, बाई बाई।